तिमीलाई कसरी थाहा भयो त भाइ?
ल, अघि यहाँ टन्नै मान्छे थियो त घर किन्न भनेर आएका, कति भिडभाड थियो। तपाईँ कहाँ जानुभएको थियो? ल, बुढीले घर बेचेर पैसा कुम्ल्याएर जाने, बुढालाई पत्तै नहुने। यो त अचम्मै भयो त दाइ।
तपाईहरुले किन यस्तो गलत बाटो रोज्नु भएको? यदि तपाईहरुलाई केही भइदिएको भए हामी सबै अप्ठ्यारोमा पर्दैनथ्यौँ त?
के गर्नु त नानी, दुईजना बुढाबुढीलाई सुख होला भनेर छोराको बिहा गरिदियो।
सबै छोरी मान्छे सबिता जस्तो हुँदैन। राम्रो स्वभावको पनि धेरै जना छन्। तर मान्छेको अनुहार हेरेर बानी व्यवहार थाहा नहुँदो रहेछ।
त्यही त दिदी, सबिता भाउजू हेर्दा त कति सोझो र इमान्दार देखिनुहुन्थ्यो, तर आज राजु दाईलाई सकाएरै छोड्नुभयो। अब राजु दाई कहाँ जानुहुन्छ होला, के गर्नुहुन्छ होला?
उसको सपना र खुसीको लागि मैले मेरा हरेक सपना र खुसी आफ्नो पाइताला मुनि दबाएर हिँडेको थिएँ। हाम्रो सम्बन्ध जोगाउनको लागि उसले गरेका हरेक गल्तीहरूलाई ढाकछोप गर्दै अगाडि बढेकी थिएँ। तर आज उसले यस्तो कदम चाल्छ भन्ने मैले सपना पनि सोचेको थिइनँ।
ल राजु भाइ त कति छिटो उठिसकेछ, म त उठेकै छैन होला भनेर उठाउनु पो आएको त।
सुतेको भए पो उठ्नु दाइ, रातभरि छटपटिएर निदाउनै सकेको छुइनँ। मनभरि पीडाको आगो दन्किरहेको बेला म कसरी आनन्दले निदाउन सक्छु र? दाइ, बाहिरको मान्छेले यस्तो घात यस्तो पीडा दिएको भए सायद सहन सकिन्थ्यो होला, त्यसको प्रतिकार पनि गरिन्थ्यो होला। तर आफ्नै घरभित्रको मान्छेले यस्तो व्यवहार गरेपछि सहन धेरै नै गाह्रो हुँदो रहेछ। मेरो त सबैतिरको ढोका बन्द भयो दाइ। अब कति ठुलो सपना बोकेर आएको थिएँ। पहिला व्यवहार बिग्रे तापनि यो पछिल्लो पटकको व्यवहार चाहिँ म सुधार्छु, घर बिक्री गर्छु, सबैको ऋण तिर्छु, बाँकी रहेको पैसाले बाआमाको इच्छा सपना पुरा गर्छु, गाउँ जान्छु भनेर ठुलो सपना बोकेको थिएँ दाइ। तर ती सबै सपनाहरू चकनाचुर भएर छ। मैले सोच्दै नसोचेको कुरा भयो दाइ। सबिताले यतिसम्म गर्छ भनेर मैले सपना पनि सोचेको थिइनँ। के गर्नु, मेरो भाग्य नै यस्तै रहेछ।
ए भाइ, एउटा ढोका बन्द भयो भन्दैमा यति धेरै चिन्ता नल्याऊ। भगवान्ले सयौँ अरू ढोकाहरू अवश्य खोलिदिनेछन्।
अब त मेरो सबै आश मरेर गइसक्यो। अब गाउँ गएर बुवा आमाको अगाडि आफ्नो अनुहार पनि कसरी देखाउँदै भइसक्यो मलाई। जे सोचेर आएको थिएँ त्यो त मैले पुरा गर्नै सकिनँ।
मैले एउटा कुरा भन्छु, मान्छौ त भाइ?
भन्नुहोस् न भाइ, तपाईँले भन्नुभएको कुरा कहिले पो खाटेको छ र?
अब हुनु त भाइको व्यक्तिगत कुरा हो, अब मैले भन्नु पो मिल्ला कि नमिल्ला है। भाइ, यसरी निराश भएर कहाँ हुन्छ त? यो घटनाले त तिम्रो जिन्दगीको परीक्षा मात्रै लिएको हो। यसलाई डटेर सामना गर्दै बाँकी भएको अबको भविष्य राम्रो बनाउने बाटोतिर लाग्नुपर्छ भाइ।
त्यही भएर त गाउँ जान लागेको हो नि दाइ। म गाउँमा गएर बुढाबुढी भएका बाआमा सेवा गर्न पाएँ भने, बाआमाको धर्म राखेका पाइलाहरूलाई सहाराको टेको दिन पाएँ भने म आफूले आफूलाई भाग्यमानी ठान्ने थिएँ। त्यसैले म गाउँ नै जान्छु दाइ।
ठिक भन्यो भाइ, म तिमीलाई एकछिन पनि रोक्दिनँ। बरु अलि छिटो गर, फेरि गाडी छुट्ला।
हुन्छ दाइ, म लाग्छु।
अनि भाइ, खर्च सर्च के छ?
होइन, छ दाइ मसँग।
होइन, अप्ठ्यारो मान्नु पर्दैन, यदि छैन भने म सहयोग गरिहाल्छु नि।
होइन दाइ, मसँग छ, खर्च मसँग छ। बरु तपाईँले मेरो लागि दिनुभएको साथ र सहयोग नै पर्याप्त छ दाइ।
हजुर, ल अब के गर्नु त, मान्छेले गर्ने परेको बेला त सहयोग त हो नि।
हस्, धन्यवाद दाइ, म गइहाल्छु, पुगेपछि कल गर्छु म।
ल ल ल, राम्रोसँग। हस् हस् हस्। अनि भाइ, गाउँमा बा आमालाई धेरै सम्झाएको छ भनेर भनिदिन्छ है।
हुन्छ।
ल ल।
दाइ, भाउजू, तपाईँहरू यस्तो गलत काम कहिले नगर्नुहोस्। हिजो हामी बेलैमा नपुगेका भए के हुन्थ्यो? मलाई त सम्झिँदा नि आँगै जिरिङ्ग भएर आउँछ।
मान्छेको जीवनमा दुःख पीडा आउँछ। जीवन भनेकै दुःख सुखको चक्र जस्तै हो ठुलो बुवा। दुःख कष्टलाई डटेर सामना गर्नुपर्ने ठाउँमा उल्टै आत्महत्याको प्रयास किन गर्नुभयो?
अकालमा ज्यान फालेर दुःख पीडाको सागरबाट तपाईँहरू त मुक्त हुनुहोला, तर मेरो के हालत हुन्थ्यो? म चाहिँ तपाईँकी छोरी होइन र? तपाईँहरू नहुँदा यो छोरीको मनमा कति पीडा पर्छ भन्ने कुरा कस्तो ख्याल नगर्नुभयो?
राजु दाई गाउँ फर्केर नआउँदा तपाईँहरूको मनमा कति गहिरो चोट परेको छ भन्ने कुरा त्यो हामीलाई थाहा छ। तर यसरी मनमा चोट पर्यो भन्दैमा अकालमै ज्यान फाल्नु त भएन नि। राजु दाई नभए पनि रन्जु त साथमै थिए त, कि आफ्नो छोरी छ भन्ने कुरा पनि बिर्सिनु भयो?
आमा, तपाईँहरूलाई केही भइदिएको भए म कसको आडमा बाँच्थेँ? दाई र भाउजूले घात गर्नुभयो भन्दैमा तपाईँहरूले यस्तो गर्न मिल्छ? छोरी पनि साथमा छ भन्ने कुरा किन बिर्सिनु भयो? यसरी छोरा र छोरीमा भेदभाव नगर्नुहोस् बा।
भेदभाव गरेको होइन छोरी, दुःखको बाढीमा बग्दै गर्दा सहन सक्ने शक्ति नै गुमेछ। बुद्धि र विवेकलाई पीडाको भुमरीले ढाकिदिएछ। भएको एउटा छोरो पनि उतै सहरमा हरायो, न फर्केर आयो न केही खबर आयो। आखिरमा छोरो त भएन भएन, भएको थातलो पनि सब गुमाइयो। न बस्ने बास न खाने गाँस, हाम्रो कुनै थिति ठेगान भएन। यो पृथ्वीमा बाँच्नुभन्दा मर्नु नै उचित ठानेर हामी त्यो कदम चालेको।
हरेक रात एउटै पीडाले पोलिरहन्थ्यो। अनि हामी मन शान्त गर्न कहाँ जाने? दुःखको भुमरीबाट पार पाउने यही एउटा उपाय थियो, त्यसैले यस्तो निर्णय गरेको।
सम्पत्ति गुम्यो भने फेरि कमाउन सकिन्छ, मान्छेले धोका दिए भने विश्वास फेरि दिलाउन सकिन्छ, तर ज्यानै गयो भने त फर्काउन सकिन्न नि।
तपाईँहरू एक्लो महसुस नगर्नुहोस् ठुलो बुवा, तपाईँहरूको साथमा हामी छौँ। हाम्रो घरलाई पनि आफ्नै सोच्नुहोस्। तपाईँहरूलाई जे आपद विपद आइपरे पनि त्यसको सामना हामी सबै मिलेर गरौँला, हिम्मत नहार्नुहोस्।
दुःख पीडा कहिले स्थायी हुँदैन बा। दुःख पीडाको अँध्यारो रातपछि सुखको उज्यालो बिहानी पनि आउँछ। आज आँसुले भरिएको आँखामा भोलि खुसीको फुल फुल्न सक्छ।
हामी सबै एउटै परिवार हो ठुलो बुवा। अबदेखि कहिले पनि यस्तो निर्णय नलिनुहोस्। तपाईँहरूले यस्तो गर्दा शत्रुलाई झन् बाटो खुल्छ, झन् कुरा काट्ने मौका मिल्छ। र अर्को कुरा, हामी बाउ छोरीलाई पनि अप्ठ्यारो पर्छ।
बाबु भाइ नानी हो, तिमीहरूले हामीलाई बचाएका मात्रै होइनौ, अझ बाँच्न सक्ने हिम्मत र हौसला दिएका छौ। त्यतिखेर हामीले ठुलो गल्ती गरेका रहेछौँ। जस्तो सुकै कष्ट दुःख आइपरे पनि सङ्घर्षसँग जुझ्छौँ, बरु यस्तो गलत काम कहिले गर्दैनौँ। अब हामीले तिमीहरूलाई यही बाचा गर्छौँ।
हो, हामी अबदेखि दुःखबाट भाग्दैनौँ, दुःखलाई सामना गर्ने कोसिस गर्छौँ।
ठुल्बा, ठुली आमा, भयो अब जाउँ, हिँड्नुहोस् घर।
ध्रुव दाई।
फेरि के तमासा मचाए?
जङ्गलमा झुन्नेर मर्न भनेर गएका रहेछन्। धन्न रन्जु, वर्षा, दर्शना र उसको बाउले देखेर बचाएर ल्याएका रहेछन् नि दाई।
ए हो र, तिनीहरूले पनि कसैलाई सुख नदिने भए होइन, किन यस्तो तमासा गर्छन् तिनीहरू भनेको।
त्यही त भन्या दाई, जसको घरमा भत्वा लाग्न बसेको छ तिनीहरूलाई नै काण्ड मचाएर फसाउन पो खोज्या रहेछ। गर्न पनि कति सक्या हो के।
त्यही त, जसले बस्न खान दियो त्यसैलाई दुःख दिनु त भएन नि।
त्यस्तालाई बस्न खानै दिनु हुँदैन थियो। मैले त भनेको त थिएँ नि, मैले भने के टेर्थेँ र। कुन दिन दैलैमै झुन्नेर मर्छन् अनि पुलिसले समातेर लगेपछि थाहा पाउँछन्।
मान्छे दुःखमा परेपछि सही के हो गलत के हो छुट्याउन सक्दैन। सायद अब त्यसो नगर्लान्।
मलाई त कुलप्रसादको सन्तानमाथि विश्वासै लाग्दैन। फेरि त्यस्तो घटना नदोहोऱ्यालान् भन्न सकिँदैन।
तिमीलाई चाहिँ अर्का कुरो किन गर्नु पर्यो? खुरु खुरु आफ्नै काम गरे हुन्न, अर्का कुरो नगरिकन भाखाको पत्ता नै क्या हो?
ल मर्नु, खालि कुरा काटा छ हिँड्ने सरकारको एउटा हुन्छ कि भएन।
हेर्नु न अझ कति धेरै नाटक देख्नै बाँकी छ। यो कुलप्रसादको सन्तानलाई त यो गाउँमा टिक्दै दिनु हुँदैन।
बुढी, हिजोको दिन सम्झँदा जिउ सिरिङ्ग गर्छ। हामीले ठुलो गल्ती गर्न लागेको छौँ है।
हो नि, त्यतिखेर हामीलाई मनमा डाहा छटपट भएर सही नसक्नु भएको थियो। ठुलै पाप गर्न लागेका छौँ नि हामीले।
हिजो हाम्रो बुद्धि बिग्रेर त्यो कुकर्म गरेको भए बिचरा छोरीलाई कति पिर पर्थ्यो होला, त्यो दर्शनाको बाउ छोरीलाई कति दुःख हुन्थ्यो होला है। बिचरा यिनीहरूले हामीलाई घरमा राखेका छन्, खान दिएका छन्, पिरमर्का बुझेका छन्, तर पनि हामी मूर्ख भएर यिनीहरूलाई कति अप्ठ्यारोमा पार्न खोजेका रहेछौँ है।
हामीलाई आफ्नै घरको मुली जस्तै व्यवहार गरेको मान्छेलाई त हामीले त उल्टै दुःख पो दिन खोजेका छौँ है बुढा।
हो नि बुढी, तर न छोरो आउँछ न नातिलाई लिएर आउँछ। यो छोरा नाति सम्झँदा यो मन भत्भत्ती पोल्छ। आजभोलि त झन् न छोराको खबर आउँछ न फोन नै आउँछ। सहरमा गएर सबै व्यवहार मिलाएर आउँछु भनेको छोरो कहाँ छ के छ अहिलेसम्म अत्तो पत्तो छैन।
के गर्नु त, बुहारी कर्म चण्डाल्नी पऱ्यो, त्यही भएर त छोरालाई आउनु नदिएको।
अब अर्का छोरी परिवार त्यो बुहारीलाई जति भने पनि लागेन। भाइको छोडिदिए, यो छोरा बुहारीको कुरा गर्यो मन मात्रै पोलिरहन्छ कि डा भइरहन्छ।
9 महिनासम्म कोखमा राखेर हुर्काएको छोरालाई बुहारीले बिरानो बनाइहाले। लौ न ए बुढा, एकचोटि छोरालाई फोन गर्नुहोस् न।
हिजो तिनीहरूले झालाङ जुलुङ गरेर तानेर लिएर आएका थिए, मोबाइल नै अन हुँदैन, बिग्रिया हो कि क्या, तैपनि त्यो चार्जमा हालेको छु, हेरौँ।
कहिलेकाहीँ छोरालाई फोन गरेर यसो बोली सुन्ने भाँडो थियो, त्यो पनि बिग्रियो कि क्या हो।
अब बिग्रिएकै रहेछ भने भोलि रन्जुलाई बनाएर लिएर न भन्नु पर्ला।
अबदेखि यस्तो कुरा मनमा कहिले नल्याऊ है बुढा। जति दुःख परे नि दुःखसँग लडेरै बाँचौँला।
हिजोको घटनाले एउटा राम्रो पाठ सिकायो बुढी। हेर, जस्तो सुकै दुःख आइपरे पनि आत्महत्या गर्नु चाहिँ राम्रो होइन रहेछ। यसले त जति पनि हामीलाई माया गर्ने मान्छे छन् तिनीलाई झन् पीडा दिँदो रहेछ।
त्यति बेला हामीलाई के भयो के भयो, पीडाले भतभत मन पोलेपछि आँखाले देखिएन। कति ठुलो पाप गर्न पुग्न लागेछौँ है हामी।
दर्शना र उसको बाउले लगाएको गुणको ऋण तिर्न नसके पनि दुःख दिन त भएन नि।
राजु भाइ, सबिताको केही पत्ता लाग्यो त?
घर सल्काएर हिँडेकीलाई ढोकाको के माया हुन्छ र दिदी? केही पत्ता लागेको छैन, केही खबर आएको छैन।
धेरै सहेर बस्नु पनि हुँदैन भाइ। सबिताले यसरी धोका दिइसकेपछि कानुनी उपचार पनि गर्नुपर्छ। मैले भए यति बेलासम्म प्रहरी चौकीमा उजुरी दिइसक्थेँ।
आफूलाई भन्दा बढी विश्वास गरेको मान्छेले नै यसरी घात गरिसकेपछि कानुनी उपचार गरेर मात्र के होला दिदी? उसलाई कानुनी उपचार गर्नु भनेको शत्रु हँसाउनु मात्रै हुन्छ।
हुनु त हो भाइ, अनि एक बिहानै कतातिर लाग्नुभयो त?
दिदी, धोका दिनेले दिइहाल्यो, घात गर्नेले गरिहाल्यो। आफूले माया गर्ने र जन्म दिने बाआमा त गाउँमै हुनुहुन्छ, त्यसैले बाआमाकै शरणमा जान लागेको दिदी म।
ल ल भाइ, गाउँ जानु लाउनु भएको रहेछ, राम्रोसँग जानु होला। बाबाआमालाई नि सोधेको भन्नु न है।
हुन्छ दिदी, हस् दिदी, सबिताको के खबर आयो भने मलाई कल गर्नु होला नि ल।
हुन्छ भाइ, अवश्य पनि म कल गर्छु हजुरलाई है।
हामीले बल्ल बल्ल बा आमालाई सम्झाइ बुझाइ गरेर मन शान्त गराउन खोज्छौँ, फेरि त्यो फुलमती काकी आएर बा आमाको मन भड्काइदिन खोज्छिन्।
ए केटी हो, तिमीहरूलाई मेरो कुरा नकाटी खाएको पत्दैन? यत्रो सानो मान्छे भएर हामी जस्तो ठुलो मान्छेको कुरा काट्दै हिँड्न लाज लाग्दैन तिमीहरूलाई?
अर्काको पेटको किरै मर्ने गरी कुरा काट्दै हिँड्ने तपाईँलाई जहाँ अब हामीले यति भन्दैमा किन रिसाउनु पर्यो?
होइन, मैले कसको चाहिँ पेटको किरा मार्दै हिँडेको छु? हँ, बरु तिमीहरू चाहिँ मेरो कुरा काट्दै बस्ने अनि उल्टै मलाई आरोप लाउने।
हामीले कसैको कुरा काटेका छैनौँ, बरु तपाईँ चाहिँ अरूको कुरा काट्दै जहिले गाउँ डुल्नुहुन्छ।
धेरै जिब्रो नचलाओ, दुःख पाउलौ। आजभोलि मलाई हाँसोको पात्र बनाइराखेका छौ, यसको हिसाब किताब त म तिमीहरूसँग राम्रोसँग लिनेछु।
हुन्छ, जे गर्न मन लाग्छ गर्नुहोस्। तपाईँले के नै पो बाँकी राखेको छ र? जहिले जहाँ भेटे पनि हामीलाई अपमान गरेको छ। तपाईँ खुरुक्क यहाँबाट आफ्नो बाटो लागिहाल्नुहोस् त।
कसैले बाटो देखाइरहनु पर्दैन, मैले आफ्नो बाटो आफै हिँड्न जानेकी छु। यो फुलमती कसैको अन्डरमा हिँड्ने मान्छे होइन।
समय त आउन देऊ न, यसको बदला म पक्कै लिनेछु।
राजु दाइ, यसरी हतारिँदै कता हिँड्नु भएको दाइ?
म त गाउँ जान लागेको भाइ।
अनि सविता भाउजूलाई यत्तिकै छोडेर जान लाउनु भएको?
अब म के नै गर्न सक्छु र भाइ? त्यो धोकेबाजलाई यति ठुलो सहरमा म कहाँ खोज्न जाउँ भन त?
भाउजूले तपाईँको जिन्दगी बर्बाद बनाइसक्नुभयो। अब यस्तो अवस्थामा गाउँ गएर के गर्नुहुन्छ दाइ?
के गर्नु त भाइ? जुन सपना बोकेर सहर पसेको थिएँ, तर यहाँ सविताले मलाई थाहै नदिकन घर बेचेर आफू लापत्ता भई म माथि ठुलो घात गरे। अब जे जस्तो भए पनि गाउँमा मेरो बाटो कुरेर बसिरहनु भएको मेरा बाआमा हुनुहुन्छ, उहाँहरूको लागि भए पनि त म गाउँ जानै पऱ्यो नि होइन?
दाइ, तपाईँ आवेगमा आएर गाउँ जाने कुरा नगर्नुहोस्। बाआमालाई बरु फोन गरेर हुन्छ कि के गरेर हुन्छ, यतैबाट सम्झाउने कोसिस गर्नुहोस्। भाउजूले तपाईँको सबै कारोबार व्यवहारहरू बिगारिदिनु भएको छ। म त भन्छु भाउजूलाई कहाँ हुनुहुन्छ कता हुनुहुन्छ भाउजू खोजेर सबै कारोबारहरू मिलाएर मात्रै तपाईँ गाउँ जाँदा राम्रो हुन्छ दाइ।
तिमीले भनेको कुरा पनि ठिकै हो भाइ, तर मैले धेरै सोचेँ। अब म यहाँ यसरी सहरमा अल्मलेर बस्नु हुँदैन। मेरो बुढा भएको बा आमालाई मैले गएर भेट्नै पर्छ। यता त मेरो सबै कारोबार र व्यवहार बिग्रियो बिग्रियो। म अब गाउँ जान ढिलो गरेँ भने मैले मेरो बाआमा पनि गुमाउनु पर्छ भाइ। त्यसैले म गाउँ जानै पर्छ।
मैले तपाईँको सबै कुरा बुझेको छु दाइ। भाउजूले तपाईँको सम्पत्ति मात्रै हिनामिना गर्नुभएको होइन, तपाईँको छोरा पनि त भाउजूकै साथमा छ। तपाईँले छोराको बारेमा केही सोच्नु भएको छैन दाइ? दाइ, तपाईँले यति धेरै माया गर्नुभएको भाउजूले घात गरेर छोडेर जान सक्नुहुन्छ भने त्यो बच्चाको भविष्य त भाउजूको हातमा त राम्रो त मैले देख्दिनँ नि दाइ। त्यसैले दाइ, मैले भनेको मान्नुहुन्छ भने भाउजूलाई एकपटक भेटेर बच्चाको विषयमा कुरा क्लियर गरेर गाउँ जानु दाइ। मैले भन्ने त यति मात्रै हो।
हेर हेर, लाज नभएका मान्छेहरू मर्छु मर्छु भनेर धम्क्याउँदै खान पल्केका रहेछन्। अनि किन मर्थे? यसरी मर्छु मर्छु भनेर अनि गाउँभरि तमासा चाहिँ किन देखाउनु पर्यो?
ए फुलमती, हामी मरे पनि अपुताली खाने कोही छैनन् क्यारे? के हामी मरोस् भनेर धुपाल्दै हिँडेको छैन कि तिमीले धुपाल्दै हिँडेको छौ? होइन भने हामी मरे पनि बाँचे पनि तिमीलाई के खान्छ?
तपाईँहरू मर्नुहोस् कि बाँच्नुहोस् मलाई केही मतलब भएन, तर गाउँलेहरू बिच चलेको कुरा गरेको मात्र हो मैले। होइन, यो उमेरमा पनि के हरकत देखाउँदै हिँड्नु भएको हो त तपाईँहरू?
हामीलाई गाउँलेले कसैले पनि केही भन्दैनन्, बरु तिमीले चाहिँ हाम्रो कुरा काट्दै हिँड्थ्यौ।
छोरा बुहारीले गाउँको घर जग्गा बेचेर बाबुआमालाई बाटोमा ल्याइहाले। त्यही छोरालाई थाहा नदिई उहाँ सहरमा बुहारीले घर बेचेर भागिरे। गाउँभरि यही हल्ला छ।
कसले के भन्यो भनेर हल्ला बोक्दै हिँड्नेलाई थाहा होला कि भगवान्लाई थाहा होला? तिमी जस्तो भए नभएका कुरामा फुलबुट्टा गाँसेर गाउँभरि हल्ला गर्दै हिँड्ने हामी होइनौँ क्यारे।
धुवा ननिस्की आगो बल्दैन। अनि तपाईँहरू कस्तो छ भन्ने कुरा मलाई राम्ररी थाहा छ।
थाहा छ थाहा छ, आफैले धुवा उडाएर आगो लाग्यो भन्दै हिँड्ने मान्छे नि हामीले चिनेको छ।
घर बार सबै सकिएर अर्काको घरमा भत्ता लाएर बस्दा पनि अझै म धनडिया छु जस्तो लाग्छ तपाईँलाई? हेरौँला म पनि अर्काको जुठो खाएर कतिन्जेल बस्न सक्नु हुँदो रहेछ।
हेर नानी, असल मान्छेको जुठो मजाले खाइन्छ, अर्काको रिस र डाँडो गर्ने मान्छेको जुठो कहिले पनि खान पनि नपरोस्। भगवान्सँग प्रार्थना छ। के कुरो गरेकी? अर्का घरमा चाहे घाँस दियोस् चाहे बाँस दियोस्, तिमीलाई किन पेट पोल्नु पर्यो? तिम्रो घरको अन्न त के कुरा, पानीसम्म खाएको छैन, अनि त्यत्तिकै रिस गर्नुपर्छ? हामी आफ्नो घरमा बसौँ कि अर्का घरमा बसौँ कि तिमीलाई खोजी नीति किन गर्नु पर्यो? यो बढी बढी नबोला। हामीले जे खाए पनि जहाँ पसे पनि तिमीलाई खाँचो परेको रहेन। आफ्नो बाटो खुरखुर लाग। के ताल कि आइमेली यो? यो मान्छेलाई गाउँले कसैले मन पराउँदैनन्, बरु यही पो कहिले मर्ने भन्ठान्छन्। ए बाबा, होइन हामी बाँचेको यसलाई किन रिस हुँदो रहेछ? हामीले कहिले मरोस् भन्छ।
त्यही त भने,
हाम्रो कुरा नकाटिकन र हाम्रो खेदै नगनिकन यसलाई खाएको नि पत्दैन क्या हो? काहीँ नभए आइमै
काहीँ नभए मात्रै हो र, यो त हाम्रो सात जुनीको सतुनी जस्तो पनि छ त। यो सात जुनीको सतुनी हो हाम्रो यो।
खै बरु यही पो कहिले मर्छ।
मर्छन् यस्तालाई कालै आउँदैन, के को कहिले मर्छ, यस्तालाई त कहिले पनि कालो आउँदैन।
नानीहरू, तिमीहरू अझै घर गएका छैनौ?
छैन काका, अब एकछिनमा जाने। घाँसको भारी त पुग्यो, एक अङ्गालो दाउरा पनि लगौँ भनेको।
यसरी ठुलो बुवा ठुलो मम्मीहरूलाई एक्लै छोडेर हिँड्न नहुने। के गरी हामी नभएको बेलामा फेरि अस्तिका जसरी जङ्गल छिर्ने पो हुन् कि?
अब त्यस्तो हुँदैन बुवा, हामीले राम्रोसँग सम्झाइ बुझाइ गरिसक्यौँ।
अनि आज तिमीहरूसँग वर्षा त देख्दिनँ त, के बिहानदेखि तिमीहरूलाई भेट्न आएकी छैन?
वर्षाको नि त्यही त हो नि काका, बुवा साह्रै बिरामी हुनुहुन्छ भन्दै थिए, आज स्वास्थ्य चौकी लिएर गयो होला। सबैको आफ्नो आफ्नो समस्या हुन्छ, के गर्नु।
ल ल छिटो गरेर आऊ है।
ल ल बा, तपाईँ जाँदै गर्नु, हामी एकछिनमा आउँछौँ।
के भयो बुढा, किन यसरी आत्तिनु भएको?
खै के भयो के भयो, दिउँसो यसो एकछिन यसो आँखा लागेको थियो, कस्तो नराम्रो सपना देखि मनै ढुक ढुक भयो।
कस्तो सपना देख्नुभयो त?
के हुनु बुढी, हाम्रो छोरो धेरै टाढा हिँडिरहेको मैले देखेँ। मैले बाबु बाबु भनेर कराएँ, पल्ट पनि त्यसले फर्केर हेरेन। म पनि हाम्रो छोराको पछि पछि दौडिरहेँ, तर जति दौडे पनि मैले भेटाउन सकिनँ। अनि म झसङ्ग भएर बिउजेछु।
ए, सपनाको कुरा नि साँचो हुन्छ र? अब त्यो सपनाको कुरालाई चाहिँ मनमा नपाल्नुहोस्।
त्यो त हो बाबै। दिउँसो फुलमतीले छोरालाई थाहै नदिकन बुहारीले घर बेचेर भागी भनेर गाउँभरि हल्ला पिटाएकी थिए। त्यही झझल्को आएछ, मेरो छोरो कहाँ गएको होला, के खाएर बस्यो होला, के गर्दै होला। मलाई त्यही तर्कनामा नराम्रो।
के खालको मान्छे हुनुहुँदो रहेछ? त्यस्तो त्यो बाउलाई जस्तै आइमाईले हल्ला फिजाइ भन्दैमा तपाईँ पत्याउने? आँखाले नदेखेको कुरालाई विश्वास नगर्नुहोस् क्या। सत्य के हो एक दिन समयले देखाइहाल्छ।
तैँले भनेको कुरा पनि ठिकै हो बाबै, तर के गर्नु, कहिलेकाहीँ नसोचेको कुरा पनि हुन सक्छ। किन किन यो मन त्यसैले अशान्ति भइरहेछ। यही समयले गर्दा सत्यको विजय हुन्छ भनेर बाटो कुर्दा कुर्दै यो अवस्था आइपुगिसक्यो।
हो, फुलमती जस्तै मान्छेहरूले नि अर्काको घर जलाएर आगो ताप्ने गरेका छन् के। अनि त्यस्ताहरूको कुरा पत्याएर आफ्नो मन जलाउने, आफ्नो मन त बलियो पार्नुहोस् के बुढो।
खै बा, कसको के कुरा पत्याउनु, कसको के कुरा नपत्याउनु। आफ्नो मन जलेर पति पोलेको छ।